दर्शकवृन्द पुनः स्वागत छ। यति बेला हामी चितवनबाट अपडेट लिइरहेका छौँ। सञ्चारकर्मी रवि लामिछाने सहित तीनजनालाई जिल्ला अदालत चितवनले यति बेला तारेखमा रिहा गरेको भन्ने हामीले जानकारी पाएका छौँ र पूर्ण त्यो आदेशको पूर्ण पाठ भने आउन बाँकी नै छ। जस्तै तारेखमा रिहा गर्ने विषयमा शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका लामिछाने र युवराज कँडेललाई धरौटीमा रिहा गरेको हो भने अस्मिता कार्कीलाई भने साधारण तारेखमा रिहा गरेको हामीले जानकारी पाएका छौँ। यस विषयमा थप जानकारी लिने प्रयास हामी गरिरहेका छौँ। चितवनबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डेसँग हामी फोनमा कुराकानी, हामी यस विषयमा अपडेट लिने प्रयास गरिरहेका छौँ। त्यसभन्दा अगाडि अलिकति थोरै जानकारी गराउँ। जस्तै सोमबार जिल्ला अदालत चितवनमा उहाँहरूलाई न्यायाधीश हेमन्त प्रकाश रावलको इजलासले चाहिँ आत्महत्या दुरुत्साहन गरेको कसुरमा दुईजनालाई धरौटी र एकजनालाई साधारण तारेखमा छाड्न आदेश दिएको हो। यसअघि जिल्ला प्रहरी कार्यालयले चितवनले चाहिँ अनुसन्धानमा यो दुरुत्साहनको विषयमा अनुसन्धानको लागि भन्दै 10 दिनसम्म अनुसन्धान गर्नको लागि भनेर न्यायिक हिरासतमा राखेको थियो। त्यसको 11औं दिन आइतबार यस विषयमा अदालतले बयान लिने क्रम लिएपछि र त्यो बयान लिने क्रम जारी रहेका कारणले गर्दाखेरि पनि आज बिहान कार्यालय समय सुरु भएदेखि नै उहाँहरूको बयान लिएको थियो। युवराज रवि लामिछाने उहाँहरूको बयान लिएको थियो भने 1 बजेपछि मात्रै उहाँहरूको थुनछेक बहस सुरु भएको थियो। झन्डै 5.5 घन्टा लामो थुनछेक बहसपछि बल्ल अदालतले आदेश दिएको छ। न्यायाधीश हेमन्त प्रकाश रावलको इजलासले दिएको आदेशका अनुसार रवि लामिछानेलाई 5 लाख, यस्तै युवराज कँडेललाई 3 लाख र साधारण तारेखमा अस्मिता कार्कीलाई रिहा गर्ने आदेश दिइएको छ। सँगसँगै जानकारी गराउँ, यो आदेश दिइरहँदाखेरि सञ्चारकर्मी रवि लामिछाने जो न्यूज 24 टेलिभिजनको सिधा कुरा जनतासँगको कार्यक्रमको विषयमा छ र दर्शक हामी देखाइरहेका छौँ यति बेला यो चितवनको हो जहाँ श्रेष्ठदारले यस विषयमा जानकारी दिँदै हुनुहुन्छ आदेशको विषयमा।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 5 लाख र युवराजसँग रु 3 लाख रुपियाँ लिएको छ भने अस्मिता कार्कीसँग मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 69 बमोजिम धरौटी साधारण तारिकमा राख्ने आदेश भएको छ।
जस्तो दाबी चाहिँ अलिक बढी नै थियो, त्यो तारिखमा चाहिँ के कारणले छुट्यो, त्यस्तो केही उल्लेख छ?
अब यसमा चाहिँ तत्काल प्राप्त प्रमाणको आधारमा पछि विशेषज्ञहरूको बकपत्रहरू, साक्षीहरूको बकपत्र भइसकेको अवस्थामा पछि चाहिँ फैसला गर्दाखेरि एउटा कानुन बमोजिम हुने नै छ। अहिले मिसिलमा तत्काल प्राप्त प्रमाणहरूको आधारमा चाहिँ सो आदेश भएको छ र यस आदेशको एउटा पूरक खण्डको रूपमा म हजुरलाई के सुनाउन चाहन्छु भन्दाखेरि यसमा यो सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्ने सञ्चारकर्मी भएको र प्रस्तुत मुद्दाको विषयवस्तुले निजहरूले सञ्चालन गर्ने गरेको छ। युवराज कँडेल र रवि लामिछानेसँग मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 5 लाख र युवराजसँग रु 3 लाख रुपियाँ लिएको छ भने अस्मिता कार्कीसँग मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 69 बमोजिम धरौटी साधारण तारिकमा राख्ने आदेश भएको छ।
जस्तो दाबी चाहिँ अलिक बढी नै थियो, त्यो तारिखमा चाहिँ के कारणले छुट्यो, त्यस्तो केही उल्लेख छ?
अब यसमा चाहिँ तत्काल प्राप्त प्रमाणको आधारमा पछि विशेषज्ञहरूको बकपत्रहरू, साक्षीहरूको बकपत्र भइसकेको अवस्थामा पछि चाहिँ फैसला गर्दाखेरि एउटा कानुन बमोजिम हुने नै छ। अहिले मिसिलमा तत्काल प्राप्त प्रमाणहरूको आधारमा चाहिँ सो आदेश भएको छ र यस आदेशको एउटा पूरक खण्डको रूपमा म हजुरलाई के सुनाउन चाहन्छु भन्दाखेरि यसमा यो सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्ने सञ्चारकर्मी भएको र प्रस्तुत मुद्दाको विषयवस्तुले निजहरूले सञ्चालन गर्ने गरेको छ। टेलिभिजन कार्यक्रमको विषयवस्तुमा पनि सम्बन्धित मुद्दा हाल विचाराधीन अवस्थामा रहेको हुँदा प्रस्तुत मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म प्रस्तुत मुद्दाको विषयवस्तुलाई लिएर अनुसन्धानमा संलग्न प्रहरी, अभियोजनकर्ता, सरकारी वकिल, पीडित परिवार, मुद्दाका पक्ष, सम्बन्धित साक्षी, मौकामा बुझेका अन्य व्यक्तिहरू, वैज्ञानिक परीक्षणमा संलग्न विशेषज्ञ, चिकित्सक, अदालत र समग्र न्यायिक प्रक्रियामा बारेमा कुनै पनि विषयवस्तु समावेश गरी सङ्कलित प्रमाणको विश्वसनीयतामा अन्यथा असर पुर्याउने उद्देश्यले अदालत सार्वजनिक कार्यक्रम गर्ने, टेलिभिजन कार्यक्रम प्रसारण गर्ने, फेसबुक लाइभ, ट्विटर, युट्युब लगायतको सामाजिक सञ्जाल एवं अन्य सार्वजनिक सञ्चार माध्यममा विचार वा प्रतिक्रिया स्वदेश वा विदेशमा व्यक्त गर्न नपाउने गरी आदेश भएको छ। त्यसै गरी औषधि उपचारको लागि विदेश जानु परेको अवस्थामा यस चितवन जिल्ला अदालतको लिखित रूपमा पूर्व अनुमति लिएर मात्र विदेश जाने गरी युवराज कँडेल र रवि लामिछानेको हकमा शर्तसहितको आदेश भएको बेहोरा म जानकारी गराउन चाहन्छु।
अनि भनेपछि धरौटी आज बुझायो भने प्रोसेस के हुन्छ होला? उहाँ आज त्यो छ
अब
तर यसको प्रोसेस के हुन्छ सर?
नि
उहाँहरूसँग नगद, जेठा वा बिना शर्तको ब्याङ्क ग्यारेन्टीको माग भएको छ। उहाँहरूले चाहिँ नगद राख्न सक्नुहुन्छ र उहाँहरूले दुवैजनाले 5 लाख र 3 लाख रुपियाँ क्रमशः नगद राख्नुभयो भने उहाँहरू धरौटी तारिकमा छुट्नुहुनेछ, आजै छुट्नुहुन्छ।
आजै छुट्ने सम्भावना छ।
जस्तो उहाँले यहाँबाट छुटेर गएपछि टेलिभिजन कार्यक्रम अरू खाले कार्यक्रम चाहिँ चलाउनु पाउने हो?
अब अरू खाले कार्यक्रममा यो आदेशअनुसार अरू खाले कार्यक्रममा चाहिँ प्रतिबन्ध लगाएको देखिँदैन र यो मुद्दालाई प्रभाव पार्ने गरी यी समग्र पक्षहरूलाई समेटेर र अदालतमा विचाराधीन रहेको मुद्दालाई समेत असर पार्ने गरी त्यो कार्यक्रम चलाउन नपाउने गरी निषेध गरिएको बेहोरा
भनेपछि त्यो सिधा कुरा चाहिँ
भने सिधा कुरा
जानकारी गराउन
चलाउन पाइयो, त्यसमा चाहिँ यो विषय राख्न पाइएन।
कार्यक्रम चलाउन पायो,
अन्य विषयवस्तुहरू चाहिँ कार्यक्रम गर्न पाइयो। मुद्दासँग यो विषयवस्तुसँग सम्बन्धित कुनै पनि टेलिभिजनमा र यस टेलिभिजनमा कार्यक्रम चाहिँ चलाउन पाइएन।
बोल्न भएन। जस्तो त्यो सिधा कुरा भन्ने कार्यक्रम चलाउन पाइन्छ पाइन्न, अब यसले के भन्छ?
सिधा कुरा कार्यक्रम चलाउन पाइँदैन भन्ने खालको आदेशमा चाहिँ स्पष्टमा लेखिएको छ।
तर विषय यो चाहिँ राख्न पाइएन।
विषयवस्तु चाहिँ यो राख्न पाइएन, सिधा कुरा जनतासँगमा विषयवस्तु यो राखेर चाहिँ चलाउन चाहिँ पाइएन। त्यसरी चाहिँ यो मुद्दाको अन्तिम क्रियान्वयन नहुँदासम्मको लागि राखेको छ।
अस्मिता कार्कीले चाहिँ प्रतिक्रिया दिन पाउँछ कि पाउँदैन?
अस्मिता कार्कीको हकमा साधारण तारिकमा रहेको छ। अस्मिता कार्कीको हकमा चाहिँ कुनै पनि खालको चाहिँ आदेशमा उल्लेख भएको छैन। उहाँहरूले पनि जुनसुकै व्यक्तिले पनि यो मुद्दालाई प्रभाव गर्ने गरी बाहिरी रूपमा चाहिँ कुनै पनि क्रियाकलापहरू प्रतिक्रियाहरू दिन पाइने छैन।
धन्यवाद।
धन्यवाद।
पक्ष छुटोस्, 5 लाख रुपियाँ जानु बुझाउने काम हुँदैछ।
अनुमति चाहिने। त्यसपछि गएर यो सिधा कुरा जनतासँग कार्यक्रम चलायो।
अब पहिले उसले छुटोस्, त्यो आदेश हेरौँ भन्दाखेरि त्यहाँ इमेल पनि इमेलमा पठाइदिन्छु भन्ने कुरो पनि भएको छ। आदेश हेरेको छैन अहिलेसम्म। मैले सुनेअनुसार तिनवटा कम्पोनेन्ट हो। एउटा कम्पोनेन्ट चाहिँ नि 5 लाख रुपियाँ दिनुपर्ने रवि लामिछानेको हकमा, युवराजको हकमा 3 लाख दिनुपर्ने धरौटी यथा जवानी अथवा अनकन्डिसनल ब्याङ्क ग्यारेन्टी।
मुद्दा निरूपण नभए।
दोस्रो कन्डिसन भनेको चाहिँ नि त्यो के कुनै कार्यक्रमहरू नगर्ने त्यससँग सम्बन्धित। तेस्रो कन्डिसन भनेको चाहिँ विदेश जानु पऱ्यो भनेदेखि अदालतको स्वीकृति लिएर जाने भन्ने कुरो हो। यसमा हामी पक्षहरूसँग सल्लाह गर्छौँ। हामी वकिल बहस गर्ने कानुन व्यवसाय सल्लाह गर्दाखेरिमा यसको आदेशलाई सम्मान गर्ने कुरो विवादै भएन, सहज सम्मान गर्छौँ। तर यो आदेशमा चित्त नबुझ जाने हाम्रो पक्षको अधिकार सुरक्षित छ। पक्षले जाने चाहना गर्दाखेरिमा हामी जान सक्छौँ। र यसमा भएका के के कमी कमजोरीहरू छन् त्यो कुराहरू हामीले चाहिँ नि प्रेसमा भन्ने भन्दा पनि योभन्दा माथिल्लो अदालतमा गएर भन्ने हो। हामीले योभन्दा माथिल्लो अदालतमा जाँदाखेरिको अवस्थामा त्यो निवेदनमा यो आदेशमा के के कमी कमजोरीहरू छन्, यो आदेशले आफू कति कुरो चाहिँ नि क्षेत्राधिकारभित्र छ, कति कुरो क्षेत्राधिकार बाहिर छ, कति कुरो लको दायराभित्र छ, कति कुरो लको दायराभित्र छैन भन्ने कुरो हामी यो आदेशको सम्बन्धमा कम्पिटेन्ट कोर्ट, मैले पहिले नै भन्ने गरेको छु, कोर्टको अल्टरनेटिभ हुन्छ, कोर्टको अल्टरनेटिभ कोर्टै हो, अदालतको विकल्प अदालतै हो। त्यस कारण यो अदालतले गरेको आदेश उप हामीले चाहिँ नि यो यस्तो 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 भयो भने यो आदेशलाई आदेशभित्र प्रवेश गरेर यसको चाहिँ नि मेरिट डिमेरिट भन्ने कुरो होइन। आदेश सबै स्वीकार्य छ। आदेश उप चित्त नबुझ्दाखेरि त्योभन्दा माथिल्लो अदालतमा गएर यो आदेशमा यो यो त्रुटि भयो, यो सुधार गरी पाउँ भनेर जाने कानुनी व्यवस्था हो। त्यो बमोजिम।
त्यही अनुसार तपाईँहरू तत्कालै जानुहुन्छ।
दर्शकवृन्द, भर्खरै मात्र जानकारी गराउँदै सुशील पन्त अधिवक्ता र योभन्दा अगाडि जुन तरिकाको आदेश भएको थियो धरोटीमा छोड्ने मुलुकी फौजदारी ऐन अनुसार दफा 68 बमोजिम रवि लामिछाने र युवराज कँडेललाई 5 लाख र 3 लाख धरोटीमा रिहा गर्ने आदेश दिइएको थियो र सँगसँगै दफा 69 बमोजिम साधारण तारिकमा रिहा गर्ने अस्मिता कार्कीलाई चाहिँ यो आदेश दिइएको थियो।